यस श्रद्धाञ्जली सभाका सभाध्यक्षज्यू, 3 नम्बर प्रदेशका आर्थिक मामिला एवं योजना मन्त्री राजप्रसाद ढुङ्गेलज्यू र उहाँको साथमा यो श्रद्धाञ्जली सभाको लागि सहभागीको लागि पाल्नुभएका
अलिकति भोल्युम ठुलो पार्नु पार्नु तल तल बढाइदिनु।
दोरम्बा गाउँपालिकाका अध्यक्षज्यू, सुनपति गाउँपालिकाका अध्यक्षज्यू र खारादेवी गाउँपालिका अध्यक्षज्यू लगायतका मन्त्रीज्यूको भ्रमण टिममा पाल्नुभएका समस्त
हो, त्योभन्दा माथि, माथि नगर्नु, अलि त्यता
अतिथिगणहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो फुलासीले अत्यन्त उदाउँदो तारा गुमाएकोमा हामी अत्यन्त सम्पूर्ण फुलासीवासी विक्षिप्त छौँ। उहाँ जस्तो एउटा हुनहार एउटा युवक जसले यो समाजलाई रूपान्तरण गर्नको निमित्त अत्यन्त ठुलो भूमिका निर्वाह गर्ने भन्ने आशा मैले पनि लिएकै थिएँ। म पूर्व जनप्रतिनिधि भइसकेपछि उहाँले अबको दिनको चाहिँ सम्पूर्ण कार्यभार उहाँले लिनुहुनेछ र लिन सक्ने क्षमता एउटा हैसियत भएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। त्यसकारण यस्तो एउटा हुनहार युवक घुम्दाखेरि फुलासी जे विक्षिप्त हुनु, फुलासीलाई एउटा शोकाकुल हुनु यो अवश्य पनि स्वाभाविक हो। त्यस कारणले अहिलेको लागि नेपाल कम्युनिस्ट पार्टीले उहाँले पुर्याउनु भएको योगदानप्रति र उहाँको आश्रित परिवारप्रति र उहाँको आश्रित
इको चाहिँ घटाइदिनु न, इको नराख्नु न, इको चाहिँ नराख्नु।
अभिभावकप्रति हाम्रो
ग्वालो ग्वालो ए हो हो भयो हो भयो भयो
3 नम्बर प्रदेशका आर्थिक मामिला एवं योजना मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुभएकोमा हामी अत्यन्त खुसी छौँ र उहाँको निमित्त शब्दको न्यानोभन्दा पनि ठोस योगदान र ठोस सहयोगको आवश्यक अत्यन्त महत्त्वपूर्ण हुँदा अहिलेको निमित्त यहाँहरूको निमित्त कुनै पनि स्रोत साधन कमी कमजोरी छैन।
भयो एकछिन माइक दिनु।
उहाँको निमित्त उहाँको स्मृतिमा उहाँको सम्झनामा उल्लेखनीय काम गर्नुभएको खण्डमा त्यही नै अत्यन्त ठुलो श्रद्धा र श्रद्धाञ्जली बुद्ध लामाप्रति श्रद्धाञ्जली हुनेछ भन्ने मैले सोचेको छु। यति भन्दै मेरो आफ्नो दुई शब्द अन्त्य गर्न चाहन्छु।
खेपालो खेपालो न।
धन्यवाद। धन्यवाद।
यस दुःखद घडीको आज अन्तिम चरणको शोक कार्यक्रमको सञ्चालक यस फुलासीको युवा नेता रामबहादुर तामाङ जिल्ला कमिटी सदस्य सञ्चालक कमरेडज्यू र त्यसै गरी हाम्रो पार्टीको पार्टी केन्द्रीय सदस्य रामेछापको जिल्ला इन्चार्ज बागमती प्रदेशको योजना तथा अर्थमन्त्री मन्त्रीज्यू, यस कार्यक्रमको शोक कार्यक्रमको प्रमुख अतिथिज्यू र त्यसै गरी हाम्रो पार्टी सचिवालय सदस्य सुनापति गाउँपालिकाको अध्यक्षज्यू र त्यसै गरी प्रदेश कमिटी सदस्य दोरम्बा गाउँपालिकाको अध्यक्षज्यू र त्यसै गरी खारादेवी गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू र त्यसै गरी पार्टीको सचिवालय सदस्य तुलप्रसाद कमरेडज्यू र विभिन्न तहका पार्टीको प्रतिनिधि जिल्ला कमिटीको सदस्य कमरेडहरू र सम्पूर्ण फुलासीवासी, यस घडीमा सम्पूर्ण यो अन्तिम संस्कार, अन्तिम यो संस्कार संस्कृतिको अन्तिम स्थितिमा सम्पूर्ण आफन्त, बुवा मम्मी, आफन्तजन र फुलासीवासीहरूलाई मेरो युवा सङ्घको तर्फबाट नमस्कार र दुःख पनि व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई सम्पूर्णलाई। हामीले व्यक्तिगत हिसाबमा म वाइसिएलको जिल्ला इन्चार्ज हुँदाखेरि हाम्रो बुद्धजी युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। म माओवादी केन्द्रको वाइसिएलको जिल्ला इन्चार्ज र नेकपा एमालेको युवा सङ्घको अध्यक्ष, जुझारो युवा सङ्घको अध्यक्ष बुद्ध लामाजी हुनुहुन्थ्यो। हामी व्यक्तिगत हिसाबमा पनि वर्गीय शत्रु हाम्रो अर्कै थियो।
प्रमुख वर्गीय शत्रु अर्को थियो। तर हामी एउटै वर्गीय आन्दोलनमा लागिरहेका थियौँ, छुट्टै छुट्टै पार्टी भए पनि। तर व्यक्तिगत हिसाबमा उहाँ र म हामीले कुनै पनि आन्दोलन, युवा आन्दोलनको कुरा, पार्टीलाई अगाडि बढाउने कुराहरू र हाम्रो सबै युवाको भविष्यको कुरा पनि हामीले समीक्षा छलफलहरू गर्थ्यौँ। र त्यसै गरी अहिले मलाई दुःख लागेको छ, लगभग बुद्धजी यसरी हृदयघात हो भन्ने चाहिँ दुःख चाहिँ खबर पनि आयो। र म रामबहादुर सरलाई सिधै यहाँको नेता भए हिसाबले मैले सिधै उहाँलाई सम्पर्क गरेँ र के छ भन्दाखेरि के हो त यो यथार्थ के हो भन्ने कुरा भयो। र साँच्चीकै भित्रैदेखि चाहिँ के छ भन्दा सहन नसक्ने स्थिति पनि आयो। र त्यसैले हामी 8 गते लगभग बेलुका राति 10 बजे रामबहादुरजीको घरमा आइपुग्यौँ। दाह संस्कारको दिन पनि त्यसरी उपस्थित भयौँ। र अहिले पनि सँगसँगै हाम्रो आदरणीय गुरु रेशम चौलागाईको शोक सभामा पनि हामीले सम्पूर्ण जिल्लाको नेताहरू र हाम्रो मान्य अगाडि मन्त्रीज्यू हुनुहुन्थ्यो, हामी उहाँ सँगसँगै त्यहाँ पुग्यौँ। र त्यो कार्यक्रम सँगसँगै फेरि मन्त्रीज्यू सँगसँगै भएको हिसाबले गर्दा हामीले पनि छोड्न नमिल्ने स्थिति भएको हिसाबले हाम्रो आफ्नो कर्तव्य जिम्मेवारी छोड्नु भएको हिसाबले मेरो वडामा दोरम्बामा हिजो बस्ने सेन्टर मिलेको थियो। त्यही सिलसिलामा फेरि यो कार्यक्रम आवश्यकता हामीले हाम्रो मन्त्रीज्यू उपस्थिति सँगसँगै हामीले युवा सङ्घको नेता पनि आउने भन्ने अलिकति खबर पाएको थियौँ। र उहाँहरू आफ्नो व्यस्तता कारण नभएपछि युवाको तर्फबाट तपाईँ आफू उपस्थित हुनुपर्छ भन्ने फेरि आफ्नो ठाउँ भएपछि व्यक्तिगत हिसाबमा मैले हजुरहरूलाई अघि नै बताएँ, बुद्ध लामासँग मेरो व्यक्तिगत सम्बन्धको कुरा र युवा सङ्घको आन्दोलनको कुरा पनि चाहिँ हामीले समीक्षा गर्दै हिजो हामीले छुट्टै स्थिति हुँदाखेरि पनि समीक्षा गर्थ्यौँ। र त्यो सँगसँगै महत्त्वपूर्ण एउटा मोर्चा कहाँनिर हामीले सम्हाल्यौँ भन्दाखेरि गाल्पाको बजारमा एउटा ठुलो सभा हुँदाखेरि म र बुद्धजीले हामीले एउटा युवाको नेतृत्व भूमिकाको विषयमा हामीले त्यो एउटा मोर्चा लडाइँ त्यहाँ सम्हालेको थियौँ। प्रतिनिधि सभा र प्रदेश सभाको स्थितिमा हामीले ठुलो एउटा जिम्मेवारी भूमिका पनि त्यहाँ पुरा गरेका थियौँ। र रामेछापको सन्दर्भमा उहाँ र मैले महत्त्वपूर्ण जिम्मेवारी पनि चाहिँ उहाँले चाहिँ र मैले त्यहाँ सम्हालेको स्थिति थियो। र त्यो सँगसँगै युवा आन्दोलनको कुराहरू पनि तपाईँहरूलाई यहाँ भन्नुपर्छ।
त्यो नचलाउनु।
उहाँले बोकेको उद्देश्य, उहाँले ल्याएको चाहिँ लक्ष्य र युवा आन्दोलनको हामीले एउटा व्यक्ति नेतृत्व घुमाउनु पर्दाखेरि पनि हामीलाई दुःख लागेको छ। नेतृत्व कमरेडहरू, मन्त्रीज्यू, हाम्रो आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, त्यो कुरा भन्नुपर्छ। हामीले त्यस्तो व्यक्ति उत्पादन गर्नको लागि 10-15 वर्ष लाग्छ। त्यसले गर्दाखेरि के छ भन्दा हामीलाई एउटा पीडा छ, एउटा दुःखद घडी छ। उहाँ जस्तो व्यक्तित्व घुमाउन पर्दाखेरिको हामीलाई सबैले एउटा पार्टी नेतृत्व, खोलासी वर्गलाई, खोलासीवासीलाई पनि एउटा दुःखद स्थिति चाहिँ छ। र हामीलाई पनि, युवा सङ्घलाई पनि भित्रैदेखि हृदयदेखि नै हामीलाई दुःखद, हृदयदेखि दुःखद र हार हामीले उहाँ जस्तो व्यक्ति गुमाउनु पर्दाखेरि साँच्चीकै हामीलाई भित्रैदेखि के छ भन्दाखेरि यस्तो नेतृत्व गुमाउनु पर्दाखेरि, यस्तो युवा गुमाउनु पर्दाखेरि हामीलाई के के कहाँ कहाँ भए जस्तो हिजो स्थिति भएको थियो, छ अहिले पनि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले तपाईँहरूलाई उहाँले बोकेको उद्देश्य लक्ष्य फेरि पनि भन्ने मैले तपाईँहरूलाई उहाँको भूमिका जिम्माप्रति पनि तपाईँ हामीले सम्पूर्ण तपाईँ हाम्रो युवा शक्तिहरूको बिचमा जिम्मेवारी आएको छ। त्यो सपना हामीले पुरा गर्नुपर्छ, त्यो लक्ष्य उद्देश्य हामीले पुरा गर्नुपर्छ। त्यो सँगसँगै पार्टी नेतृत्वलाई पनि हामीले के छ भन्दा सहयोग गर्नुपर्छ। युवा सङ्घको साथीहरूले, सम्पूर्ण युवाहरूले। र तपाईँहरू हरेस नखानुहोस्। तपाईँहरूलाई फेरि के छ भन्दा उहाँको उद्देश्य लक्ष्य हामी पुरा गर्छौँ, म गर्छु, म सही इन्चार्ज हो यहाँको। त्यसले गर्दाखेरि हामी सम्पूर्ण युवा सङ्घले चाहिँ उहाँको पुरा उद्देश्य लक्ष्य पुरा गर्छु भन्दै र यो बिचमा फेरि धेरै कुराहरू नराख्दै मेरो आफ्नो दुई शब्द भन्दै चाहिँ राख्दै यो शोक कार्यक्रमप्रति उहाँको अघि नै 1 मिनट हामीले मन धारणमा श्रद्धाञ्जली गरिसकेको छौँ। यो भन्दै हजुरहरूको बिचबाट र मन्त्रीज्यू र सम्पूर्ण नेताहरूको बिचबाट चाहिँ म युवाहरू साथीहरूको आफन्तजनबाट म बिदा हुन्छु। हवस् त, यो भन्दै नमस्कार, अभिवादन।
हाम्रा जिल्लाका रामेछाप जिल्लाका सह इन्चार्ज, बागमती प्रदेश सरकारको योजना तथा आर्थिक मन्त्री माननीय हाम्रा नेता मन्त्रीज्यू कैलाश प्रसाद ढुङ्गेलज्यूलाई आफ्नो महत्त्वपूर्ण शोक मन्तव्य
ए त्यो हुन्छ, यहाँ राखिदिनु उहाँलाई। त्यहीँ हुन्छ हजुर।
राखिदिनु हुन
हस्।
हार्दिक अनुरोध गर्दछु।
गुरुहरूलाई पनि पछाडि पार्नु। बुद्ध लामा, नामैमा बुद्ध, शान्तिको प्रतीक बुद्ध लामा भौतिक रूपमा हामीबाट बिदा हुनुभएको 49 दिन भएछ। यस दुखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली र आफन्त परिवार जनप्रति समवेदना व्यक्त गर्दछु। सभाध्यक्षज्यू, पार्टीका नेतागणहरू, मन्थली पश्चिमका तिनटै पालिका दोरम्बा, सुनापति, खाँडादेवी पालिकाका अध्यक्ष, प्रमुख, उपप्रमुखज्यूहरू, वारिपारी सबैका प्रतिनिधिज्यूहरू, पदम लामा दाई लगायत यस बुद्ध लामाका परिवार तथा छिमेकी सम्पूर्ण प्रवासीवासी आमा दाजु दिदीबहिनीज्यूहरू, यस सुखद दुखद घडीमा उहाँको चिर शान्तिको लागि वेदपाठ पारायण गरेर बुद्धको लागि शान्ति दिनुहुने आदरणीय गुरु पण्डितजीहरू सबैमा शोकाकुल अवस्थामा समवेदना र नमस्कार गर्न चाहन्छु।
हो, भयो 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 भयो।
अब मैले धेरै भन्न शब्द छैन, आफैले हुर्काएको, आफैले पढाएको त्यस्तो एउटा उमेरले मेरो छोरा, पार्टीको साथी मैले गुमाउनु पर्दा सायद मेरो जिउले, मेरो मनले शब्द भेटिरहेको छैन। यसपटक मैले दुईटा सभा, त्यो पनि शोक सभा, मेरा नेता रमेश रेशम चौलागाई अलि उमेरले मभन्दा पनि अलि जेठो एउटा साथी बिताएँ, हामीले बितायौँ। एउटा भर्खरकै पाइला पलाउँदै गरेको यस भेगको एउटा अगुवा युवा नेता जसको भविष्यमा धेरै चिज थियो, धेरै चिज थियो, आज हामीले गुमाएका छौँ। भौतिक रूपमा उहाँ हामीसँग हुनुहुन्न, नेकपाको झन्डा बोकेर उहाँले जे गर्न खोज्नु भएको थियो त्यो गर्ने काममा उहाँको सपना पुरा गर्ने पार्टीको तर्फबाट, म आफू तर्फबाट यो परिवारलाई, यहाँको समाजलाई उहाँले जे दिन खोज्नु भएको थियो त्यो दिने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। अब यो भौतिक शरीर जन्मेपछि मर्छ, यो स्वाभाविक छ, तर असामयिक निधन जसको कल्पना नगरिएको, आज संसार कोरोनाले आक्रान्त छ, हाम्रो भोलासी यति बेला रहेको छ, न यहाँ कोरोना छ न कुनै चिज छ। एउटा आकस्मिक घटनाले हाम्रो बुद्ध आज छैन। तर बुद्ध नभए पनि अब बुद्धका छोराछोरी, परिवार, समाज, पार्टीलाई चित्त बुझाउने गरी यहाँको पार्टीले, यहाँको आग्रह साथीहरूले, सरकारले, पालिकाले, हामी सबैले बुद्धले बोकेको झन्डा, बुद्धले बोकेको डायरी, बुद्धले लेखेका सपनाहरू पुरा गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
यस्तो घटना अहिले भर्खरै हाम्रो पार्टीको नेता सोनापतिको अध्यक्षले देखाउँदै हुनुहुन्थ्यो। अर्को युवा काभ्रे बुद्धभन्दा पनि कान्छो, यदि उहाँले देखाएको कुरा सत्य नहोस्, यदि सत्य हो भने फेरि अर्को युवा आज हामीले गुमाएका छौँ काभ्रेमा। यो घटनाक्रम चलेको छ, तर यसबाट अब हामीले पीडा भएको छ, त्यो पीडालाई पनि धैर्य धारण गर्दै शोकलाई शक्तिमा बदल्नु बाहेक हामीसँग अर्को चिज छैन। हामीले सम्झौता गर्नै पर्यो, मान्नै पर्यो। हिजोसम्म बुद्धसँग हात मिलाएको, आज बुद्धको फोटोमा नमस्कार गर्नु पर्दा सायद यो सबै शोकाकुल परिवार रोएको हुनुपर्छ। तर अब हामीले त्यसलाई सम्झौता गऱ्यौँ। मालबुकेले भन्नुभएको छ, युवा आन्दोलनलाई बुद्धको अभावलाई अभाव हुन दिने छैन भन्नुभएको छ। म युवा नेतालाई फेरि सलाम गर्न चाहन्छु मालबुकेलाई, जसले युवाकै तर्फबाट कमी हुन दिन्न भन्नुभएको छ र पार्टीले पनि दिने छैन। म प्रतिबद्धता जाहेर गर्छु, बुद्धको आत्माले चिर शान्ति पाओस्। यो दियो बत्तीले, वेद पुराणले, सभाले उपस्थितिले बुद्ध पक्कै सधैँ बाँचिरहनुहुने व्यक्ति हुनुहुनेछ। मान्छे जन्मन्छन् र मान्छे मर्छन्, कसैको मराइ हिमाल हुन्छ, कसैको मराइ प्वाख हुन्छ। बुद्धको मृत्यु हिमाल भएको छ, जब सधैँभरि हामीले हेर्दाखेरि हिमाल सेतो देखिन्छ। त्यसै गरी हाम्रो पार्टी आन्दोलनमा बुद्ध सधैँ हिमाल जस्तो अटल भएर बसिरहनु हुनेछ र हामीले चढाएका फुलका थुङ्गाहरू ओइलिन सक्छन्, बत्ती निम्न सक्छ, तर बुद्धको हँसिलो अनुहार सधैँभरि सधैँ कहिल्यै नओइलने फुलको रूपमा फुलिरहनु हुनेछ र बत्ती बलिरहनेछ। उहाँको प्रेरणाले हाम्रो बाटो भुल्ने छैनौँ। हामीले उहाँले देखाएको बाटोमा हामी सबै जानेछौँ। हामीले धेरै सिकायौँ, सिक्यौँ बुद्धबाट, र पार्टीले लगानी पनि गर्यो होला त्यो ठाउँमा बुद्ध बनाउनलाई।
फोटोको लागि।
यो दैवको भन्छ खेल, त्यो खेलसँग हामीले सम्झौता गर्नु पर्यो। अबदेखि बुद्धलाई हामीले केवल बुद्धका सपना र विचारहरूलाई मात्रै बोक्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ।
बोल।
यहाँभन्दा बढी मैले बोल्न सक्ने अवस्था आज मेरो रहेन र बुद्धका विचारहरूलाई पार्टीले, सङ्गठनले, युवा सङ्गठनले सधैँभरि बोकिरहनेछ, बोक्ने प्रतिबद्धता जाहेर गर्छ र विकास निर्माणको हकमा पनि बुद्धले उठाउनुभएका योजनाहरूलाई प्रदेश सरकार, बागमती प्रदेशको सरकार र नगर जो हामी छौँ, हामी त्यो प्रतिबद्धता पुरा गर्छौँ। यही शोक मन्तव्य व्यक्त गर्दछु। धन्यवाद।